नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म अलटमेन्ट आएको छु। अलटमेन्टको काम चाहिँ लास्ट इयरै सकेको थियौँ, तर यहाँको वेदरले गर्दाखेरि अझै काम बढाइदियो अनि अब गर्नै पर्यो। खासमा यो अलटमेन्ट थुप्रै काम छ क्या साथीहरू, काम यति थुप्रिएको छ, छुट्टी छैन। अनि यहाँनिर पनि यो बनाउनु पर्ने छ। अनि यसलाई चाहिँ हामीले चाहिँ अलिकति सेक्योर बनाऊँ अनि अलिकति यो बनाऊँ भनेर चाहिँ हामीले चाहिँ यो पिलरहरू चाहिँ अनि पनि सेम हालत करङै मात्रै छ। अनि उनीहरू पनि दुईजना आएर बनाएको बनाएको गर्छ क्या। अनि उनी पनि त्यति बनाइसकेको छ। अनि ब्यागमा पनि यसरी हाल्नु पर्यो। अनि त्यहाँदेखि त्यो हाम्रो पहिलाको ग्रिन थियो नि, ग्रिन कभर, त्यो चाहिँ सिलाएको थियो है। अनि त्यो चाहिँ अलिकति फाट्ने, अनि त्यहाँदेखि मजाले हावा आएर ड्याम्मै फटाइदिइहाल्ने क्या। अनि अहिले चाहिँ हामी चाहिँ प्लेन प्लास्टिकले चाहिँ कभर गर्न आँटेको छौँ। त्यो चाहिँ पर्पज चाहिँ पोलिटनलकै पर्पजमा युज गर्दो रहेछ। अनि तपाईँहरूसँग पनि सेयर गर्नु पऱ्यो भनेर त्यसलाई पनि सिक्योर गर्नुको लागि चाहिँ हामीले चाहिँ वरिपरि काठहरू हाल्ने, बाँध्ने अनि त्यस्तो गरेको छौँ। यस्तो छ साथीहरू, अब कन्टिन्यू गर्दै जानेछौँ कस्तो हुन्छ। अनि त्यसपछि चाहिँ के अरे तपाईँहरूसँग सेयर गर्नेछु। यो कहिले बनाइसक्छु अनि मात्रै पोस्ट गर्छु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। यो कभर हाल्ने बेला भयो, ए वरिपरि यसरी खनेको छौँ। लास्ट इयर इन्जोय गरेको थिएँ यहाँनिर के अरे तिते करेलाहरू फलाउनुलाई अनि लङ बिनहरू फलाउनुलाई। अनि त्यही भएर यो साल पनि के अरे इन्जोय गर्नु पर्यो, उयो नगर्नु पर्यो भनेर चाहिँ स्टिल ह्याप्पी कभर लाउनुलाई। अनि कभर पनि किनिसकेको छौँ। यस्तो छ है साथी हो। अब हामी चाहिँ यहाँनिर उयो कभर लाएर चाहिँ पुर्दैछौँ क्या। हामीले चाहिँ यस्तो रोलमा किनेको छौँ। अब यसलाई चाहिँ निकाल्नु पर्ने छ। यहाँनिर रोल लगाउँदैछौँ यस्तरी। अब त्यसलाई चाहिँ पल्लो छेउसम्म पुऱ्याएर अनि खोलेर चाहिँ यता उता लाउनुपर्छ। हामी दुईजना मात्रै छौँ अनि भिडियो खिच्दै गर्दै गर्छौँ। ल ल, हामीले चाहिँ यस्तो गरेको छौँ। भिडियोमा एकजना मान्छेले गरेको देखेको थिएँ। अब सबै रोल ल्यायो है, माथिदेखि रोल ल्याएर चाहिँ अनि अब यसलाई चाहिँ झार्नुपर्छ। यता र उता माझमा हुन्छ अनि बिचमा चाहिँ के अरे उयो हुने गरेर पटाएको हुन्छ अनि सजिलो क्या झार्नु। यस्तो देखेको छ है साथी है। यो चाहिँ निकै वर्ष हुन्छ कि भन्ने छ। पहिलाको पनि हुन्थ्यो होला, त्यो सिलाइ चाहिँ खुस्केर क्या त्यस्तो भएको। यो चाहिँ सिलाइ बिनाको छ नि त। अब यसलाई चाहिँ हामी वरिपरि माटोले पुरिदिन्छौँ अनि सेक्योर बनाउँछौँ क्या। ल, माटोले यसरी मजाले पुरिदिनु पर्ने रहेछ। अनि एकपट्टि पुरिसकेपछि अनि फेरि तन्काएर अर्कोपट्टि पुर्ने, अनि त्यसपछि चाहिँ यता र उता फेरि तन्काएर पुर्ने। लु, यतापट्टि चाहिँ पुरिसक्यो यसरी। अब अर्कोपट्टिबाट तन्काएर अर्कोपट्टि चाहिँ पुर्नु पर्नेछ। हामीले चाहिँ के अरे पोलिटनलको चाहिँ कभर लगाइसक्यौँ। अनि यो चाहिँ अलिकति बलियो हुन्छ कि भन्ने सोचेको छौँ, हेरौँ कस्तो हुन्छ। के अरे पहिलाको चाहिँ यस्तोतिर सिलाइ थियो नि त, अनि त्यो सिलाइले गर्दाखेरि चाहिँ सबै उक्कियो। अनि यस्तो भएको छ साथीहरू। म चाहिँ तपाईँहरूलाई मेरो पोलिटनल चाहिँ सबै देखाइसक्छु अनि त्यसपछि मेरो अलटमेन्टको टुर गराउँछु ल। यो मेरो पोलिटनल चाहिँ 6x8 को हो। मैले चाहिँ पहिला रेडिमेड कभर भएको किनेको थिएँ, त्यो चाहिँ लङ लास्टिङ भएन। अनि त्यही भएर मैले चाहिँ डिसाइड गरेँ कि यसको कभर हाल्ने। अनि यो पोलिटनल पनि कति 100 समथिङ कति लाएर किनेको थिएँ। अनि यो कभर पनि त्यस्तै पर्यो। अनि मैले चाहिँ यो कभरलाई चाहिँ खर्च गर्छु भनेर सोचेँ अनि यस्तो गरेको छु। वरिपरि चाहिँ अस्ति मैले देखाएको थिएँ नि साथीहरू, खाडल खनेर वरिपरि चाहिँ यसरी पुरिदिएको छु अनि यस्तो गरेको छु। अनि मजाले पसिना आइराखेको छ भित्र। अनि यतापट्टि पनि यस्तो छ। अनि यहाँदेखि यता चाहिँ छिमेकीको पर्यो, यतापट्टि चाहिँ यो बिचमा चाहिँ छिमेकीले उयो लगाएको छ, यस्तो भएको छ। अनि फ्रन्टको डोर बनाउनलाई चाहिँ अलिकति टाइम लाग्यो। अनि दुईजना अलिकति स्ट्रङ मान्छे चाहिने रहेछ यो बनाउँदाखेरि। अनि यताबाट यस्तो छ। अनि यस्तो बनाएको छौँ, ढोका बनाइदिएको छौँ। पहिलाकै ढोका थियो त्यसलाई नै बनाइदिएको। फ्रन्टदेखि चाहिँ यस्तो देखिएको छ साथीहरू। अनि मैले चाहिँ यो ट्रेलिसलाई चाहिँ त्योसँग जोडेको छुइनँ, के अरे पोलिटनलसँग, किनभने सनलाइट पर्दैन रहेछ नि त, त्यही भएर यस्तो छ। अनि यो चाहिँ ढोका चाहिँ पुरानै लाउँदाखेरि पनि हुन्छ, उ त्यहाँ राखिराखेको छु, लगाएको छुइनँ ढोका चाहिँ। अनि एकदम तातो हुन्छ, यसको एउटा मात्रै ढोका छ, मजाले पसिना चुहिरहेछ त्यहाँनिर। अनि यो भित्र चाहिँ मजाले मौरीहरू पनि आउँदो रहेछ क्या, हिजो कति धेरै मौरीहरू थियो। अनि यस्तो भएको छ मेरो यो, यिनीहरू चाहिँ काट्नुपर्ने छ, यो चाहिँ यस्तोहरू सबै काट्नुपर्ने छ, सबै सेक्योर बनाएको छौँ, पुरा टेप हालेको छौँ यहाँनिर। अनि त्यहाँदेखि मजाले उयो गरेर पुरा ओल्लो छेउ पल्लो छेउमा सबै काठ हालिदिएको छौँ, अनि बिच बिचतिर काठ हालिदिएको छौँ। अनि यस्तो छ। अब यो यतापट्टि पनि यो सब्जी रोप्ने ठाउँ नै बनाइदिन्छु, यतापट्टि पनि यहाँनिर बस्नु पनि सक्दैन नि त, एकदम तातो छ क्या, पानी चुहिरहेछ, पसिना यस्तो मजाले आउँदो रहेछ। ह्युमिडिटी चाहिँ एकदम राम्रो हुने रहेछ। अनि मैले सबै मेरो बिरुवाहरू लिएर यहाँ राखेको छु। यहाँ चाहिँ यस्तो तातो हुने रहेछ दिनभरि। म त यो रायो साग अस्तिको दिन टिपेको यत्रो ठुलो ठुलो भइहाल्यो क्या, यति साह्रो हुने, यति छिटो बढ्दो रहेछ क्या। अनि यस्तो भयो है साथीहरू, मेरो पोलिटनल चाहिँ यस्तो छ। अब चाहिँ म के अरे मेरो अलटमेन्ट चाहिँ के के गरेँ देखाउँछु ल। यतापट्टि चाहिँ अब यहाँनिर बस्ने ठाउँ बनाउनु पर्ने छ। अनि स्टिल मेरो नर्सरीहरू छ यस्तो। अस्तिको उयो यो पियर मैले अस्ति तपाईँहरूलाई पनि सेयर गरेको थिएँ। यसचोटि चाहिँ पियरले फल्छ होला है मजाले, किनभने फ्रस्ट परेन बिचमा। अनि यस्तो चाहिँ यतापट्टि खनेर पुरा रेडी गरेको छौँ। अनि अब चाहिँ सबै बिरुवाहरू रोप्नुपर्ने छ, रोप्ने बेला हुँदैछ। अनि छिमेकीले नि मजाले टाइडी अप गरेको छ। अनि यहाँनिर स्ट्रबेरी कस्तो राम्रो भएर आउँदैछ, अलिकति अझै रोप्नु नि पर्नेछ। अनि मेरो त्यो स्मल टनललाई चाहिँ यता हालिदिएको छु, किनभने टमाटरलाई चाहिँ टनलभित्र रोप्यो भने रोग नलाग्ने क्या, अनि त्यही भएर टमाटर रोप्नु पऱ्यो भनेर। अनि यतापट्टि पुरा यस्तो छ, अझै सर्ट आउट गर्नुपर्छ। अनि मैले चाहिँ ट्रेलिस थपेको छु, किनभने म चाहिँ लहरे बालीहरू धेरै रोप्छु नि त, इस्कुस भयो, काँक्रा भयो, लौका भयो, अनि के के तिते करेला भयो, त्यस्तोहरू के के धेरै रोप्छु, त्यही भएर। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, अलिकति धनियाँले नै एउटा फ्यामिलीलाई त पुगिहाल्ने रहेछ। अनि यहाँ हेर्नुहोस् न डेजी, मैले सिड्सदेखि उमारेको थिएँ डेजी, कस्तो राम्रो खालको उम्रेछ यो चाहिँ। त्यो चाहिँ नर्मल बारीतिर पाउने खालको डेजी उम्रेछ, यो चाहिँ राम्रो उम्रेछ। मेरो फुलहरू मजाले पलाउँदैछ। अनि यतापट्टि चाहिँ रायो साग अनि धनियाँ, अनि मेरो यहाँनिर डबल फुल्ने स्ट्रबेरीहरू चाहिँ यहाँ रोपिदिएको छु। एउटा चाहिँ फुलेको देखेको थिएँ, कस्तो राम्रो फुल हुन्छ यसकै। अनि एउटा सेतो, एउटा पिङ्क, एउटा रेड हो। यो चाहिँ रायोको सागको बिउ थियो, रोप्ने ठाउँै भएन, त्यति सारिदिएँ, यति राम्रो भएको छ। त्यो चाहिँ त्यहीँ फुल हो। अनि मेरो रायो साग हिजो सबै उखेलिदिएँ। यो सेतो चाहिँ अलि लङ लास्टिङ पनि नहुने, छिट्टो तितो भइहाल्दो रहेछ। अनि यो कालो चाहिँ के अरे अलि लङ लास्टिङ हुने अनि तितो नि छिटो नहुने हुँदो रहेछ। अनि यहाँ सिस्नो पलाउँदैछ, यहाँनिर सिस्नो पलाउँदैछ। सिस्नोको बिरुवा माग्नेहरूलाई दिनुपर्ने छ, अलिकति ठुलो भएर दिन्छु। अनि यतापट्टि चाहिँ मैले अस्ति नै के अरे यो पालकको साग अनि स्प्रिङ अनियनहरू रोपेको थिएँ। कस्तो मजाले ट्रेन आउँछ हेर्नु है साथीहरू। अनि मजाले उम्रेको छ। अब यो चाहिँ अस्ति कति एक महिनै भइसक्यो क्या, अहिलेको सालको वेदर चाहिँ अर्ली छ नि त। अनि यो चाहिँ यो प्याजहरू चाहिँ अस्ति नै रोपेको थिएँ, अब फेरि रोप्नुपर्ने छ। अनि यतापट्टि यस्तो छ, कस्तो मजाले मेरो यो इलिफेन्ट गार्लिक हो, कस्तो मजाले भएको छ। मैले मजाले अर्ग्यानिक मलहरू लगाइदिएको थिएँ, यो के अरे फार्म हाउसको फार्मदेखि झारिदिने मलहरू हालेको थिएँ। मेरो बारी यस्तो छ है साथीहरू। अनि यहाँ चाहिँ फुलहरू फुल्दैछ, फुलहरू पलाइराखेको छ। अनि यतापट्टि चाहिँ मैले यो रुखमा फल्ने पर्पल कलरको काउली रोपिदिएको छु। अनि मलाई चाहिँ यो छिमेकी भाइले दिनुभएको। अनि त्यहाँदेखि यतापट्टि चाहिँ यहाँनिर चाहिँ प्याज छ। यो प्याज चाहिँ लसुन र प्याजसँगै रोपेको हो मैले, अर्ली खानु मिल्छ भनेर यस्तरी रोपिदिएको छु। अनि यतापट्टि सबै बारी रेडी भइसक्यो। अनि मेरो यो अलटमेन्टको गेटलाई सारिराखेको छु यहाँनिर, अलिक राम्रो देखेको छैन अहिले। अनि यतापट्टि अर्को उयो बनाएको छु ट्रेलिस। ट्रेलिसलाई त थामेन जस्तो लाग्यो त हौ। यता रेडी बारी एभ्रिथिङ रेडी, सबै उयो गरेर रेडी छ है साथीहरू, यस्तो छ है। मलाई चाहिँ साथीहरू यो पोलिटनलको एकदम रहर लागेको थियो। अनि यस्तै यस्तै खालको चाहिँ लगाउँछु भनेर सोचेको थिएँ पहिला पनि। अनि त्यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्थ्यो नि त यो के अरे यसको फ्रेम किन्नुलाई। अनि त्यही भएर मैले चाहिँ रेडिमेड किनेको थिएँ। रेडिमेडमा चाहिँ रेडिमेड नै कभर आउँछ। अनि त्यो कभर चाहिँ एकदम बलियो नहुने रहेछ, सिलाएको सिलाइहरू चाहिँ खुस्किने रहेछ। अनि त्यसबाट चाहिँ हावा पसेर बडाङ्गै हावाले उडाइदियो अनि बिगारिदियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसको कभर हाल्ने कुरा गऱ्यौँ। स्टिल पनि यो कभर किन्दाखेरि यस्तो खाले पोलिटनल किन्नुभन्दा अलिकति सस्तो नै पर्यो, कभर पनि महँगै छ। अनि यस्तै छ साथीहरू, रहरलाई अब के गर्नु होइन, पुरा गर्नु पऱ्यो। लास्ट इयर पनि मजाले इन्जोय गरेको थिएँ अनि यो साल पनि इन्जोय गर्छु भन्ने छ। तर अति तातो हुन्छ होला, अहिले नै कस्तो तातो छ। अनि यस्तै छ, मैले तपाईँहरूलाई मेरो अलटमेन्ट पनि भिजिट गराइसकेँ। अनि त्यही हो, अहिले मैले लास्ट इयर रोपेको एलिफेन्ट गार्लिक छ। अनि यहाँनिर मैले लास्ट मन्थ छरेको सब्जीहरू उम्रिँदैछ। अनि प्याज छ अलिकति। अनि त्यहाँदेखि स्ट्रबेरी रोपेको छु। अनि रायो साग चाहिँ यति खायो कि आधी यो सेतो खाले चाहिँ फुल्न थालिसक्यो, कालो खाले चाहिँ स्टिल बाँकी छ। अनि यस्तै छ। अब समर लाग्यो, सबैजनाले के अरे होलिडे बुक गर्नुभएको होला, होलिडे जान्छु भनेर कहाँ कहाँ सोच्नुभएको होला। गार्डनिङ मन पराउनेहरूलाई चाहिँ होलिडे भन्दा चाहिँ गार्डनिङ नै रमाइलो लाग्छ। अनि मैले चाहिँ समरको लागि चाहिँ मेरो बारीहरू रेडी गरेको छु सब्जी रोपी खानुलाई। अनि तपाईँहरूको पनि कतिजना साथीहरू गार्डनिङ मन पराउने साथीहरूको चाहिँ टिकटकमा युट्युबमा भिडियोहरू हेरेको थिएँ। फुलहरू मन पराउनु हुनेहरूले फुलहरूको बिरुवाहरू उमारिसक्नु भएको देखेको थिएँ, अनि प्लान गरिसक्नु भएको देखेको थिएँ। अनि टिकटकमा कति राम्रो राम्रो बिरुवाहरू उमारिसक्नु भएको देखेको थिएँ। सबैजनालाई गुड लक अनि इन्जोय गर्नुहोला। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै एकदम राम्रो दिन भएको छ अहिले चाहिँ। सबैजनालाई ह्याप्पी डे भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।